नमस्ते। सिधा कुरा जनतासँग कार्यक्रम सुरु हुनुभन्दा अगाडि फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। तपाईँलाई रिमाइन्ड गराउनको निमित्त, तपाईँलाई जानकारी गराउनको निमित्त, तपाईँलाई नोटिफाई गराउनको निमित्त कार्यक्रम सुरु हुनुभन्दा केही समय अगाडि हामी फेसबुक लाइभ मार्फत आउँछौँ र तपाईँलाई जानकारी दिन्छौँ। आज पनि उपस्थित भएको छु। आजका विभिन्न विषयहरूबारे तपाईँलाई जानकारी गराउन गइरहेको छु म। आजको कार्यक्रममा एउटा यस्तो दृश्य देखिँदैछ जसलाई हेरेर मानवता हराएको हो कि अथवा एउटा ठुलो सोचमा तपाईँ पर्नुहुनेछ। तपाईँलाई याद छ होला, भारतमा एउटा भिडियो, एउटा फोटो भाइरल भएको थियो। पिच गर्नेहरूले बाटो पिच गर्दा एउटा कुकुरको जिउमा माथि नै पिच गरिएको र कुकुरको मृत शरीर त्यसमा बाटो पिच भएको एउटा अत्यन्त हृदय विदारक दृश्य तपाईँले देख्नुभएको थियो केही समय अगाडि जस्तो लाग्छ मलाई। र संसारभरि नै यो एउटा समाचार बनेको थियो, सनसनीपूर्ण भयो। संसारमा नै यस विषयको यति ठुलो भर्त्सना भयो कि भारत सरकारले त्यो कम्पनी, त्यो कन्स्ट्रक्सन कम्पनीलाई नै त्यसको लाइसेन्स नै खारेज गरिदिएको थियो। र त्यो अत्यन्त हृदय विदारक थियो। एउटा कुकुर, एउटा निर्दोष जनावर भनौँ, एउटा प्राणीको त्यसरी मृत्यु हुन गयो। लापरवाहीको एउटा हद नागिएको थियो। अलकत्राले पेलियो। त्यो अलकत्रा यति तातो हुन्छ कि त्यो जसरी उमालिएको हुन्छ त्यसमा त्यो प्राणीको के हालत भयो होला अन्दाज पनि गर्न सकिँदैन। त्यो मृत्यु भयो। त्यस्तै घटना नेपालमा पनि भयो। रिङ रोड बनाउने क्रममा एउटा कम्पनीले बनाइरहेको ठाउँमा जहाँ अलकत्रा जम्मा भएको थियो त्यहाँ तारबार बारिएको थिएन र गाई र बाछाहरू त्यहाँ परे। दुईवटा बाछाहरू को त्यहीँ मरे, दुईवटा बाछाहरू मरेको भेटियो भने अन्य तीनवटा गाईहरू अलकत्रा नै अलकत्रा लागेको र त्यसरी ढलेर त्यो अलकत्राको ले पोलेर होला त्यो पीडा सहन नसकेर ढलेर कराइरहेका थिए, रोइरहेका थिए। त्यस्तो अवस्थामा कसैले उद्धार गरे। त्यस्तो एउटा दृश्य, त्यस्तो एउटा घटना आजको कार्यक्रममा समावेश गरेका छौँ। त्यसको वास्तविकता जान्ने कोसिस पनि हामीले गरेका छौँ। यो भन्दा नै हृदय विदारक छ, प्राणीमाथि भएको यो अत्याचार अथवा यो लापरवाहीको यो हद सुन्दा तपाईँहरूलाई कस्तो महसुस भयो होला। र केही मानिसहरूले त्यसको उद्धार गरेका छन्। एउटा संस्थाले केही बाछाहरू मरे तापनि गाईको उद्धार गरेका छन्। उद्धार गर्दाखेरि गाईहरू भने त्यो एउटा ढुवा ढुवा कराइरहेको अवस्थामा अलकत्रा नै अलकत्रा आँखाभरि, टाउकोभरि, शरीरभरि भएर लडेको अवस्थामा उद्धार भएका थिए। त्यसबारेको एउटा रिपोर्ट आजको कार्यक्रममा हामीले प्रस्तुत गर्न गइरहेका छौँ। मानिसका मात्र छैनन् समस्या, प्राणीका पनि समस्याहरू छन् र प्राणीका समस्याहरू र प्राणी जोगाउनमा पनि हामीले बेला बेलामा प्राणीका तर्फबाट पनि अन्य प्राणी जनावरहरू, घरपालुवा जनावर, अन्य जनावरहरूका बारेमा पनि हामी हाम्रो आवाजलाई उठाउँदै आइरहेका छौँ, तिनका हितमा पनि। यो हाम्रो कार्यक्रमको प्रारूप हो। आज हामी त्यसबारेमा कुराकानी गर्न गइरहेका छौँ र आजको कार्यक्रममा एउटा भाइरल भिडियोको बारेमा कुराकानी गर्छौँ जहाँ प्रधान अध्यापक रक्सी खाएर झगडा गरिरहेका छन्। त्यो दृश्य तपाईँहरूले सामाजिक सञ्जालमा केहीले हेर्नुभयो होला, केहीले हेर्नुभएको छैन होला। घटना पुरानै भए पनि दृश्य भर्खरै बाहिर आएको छ, त्यसको पनि वास्तविकता जान्ने कोसिस हामीले गरेका छौँ। त्यो सँगसँगै पीडितलाई प्रहरीले मिलेमतो गर्नको निमित्त दबाब दिइरहेको छ। जो पीडित हुन् उनलाई मिल्नका लागि जाहेरी लिनुको साटो फेरि अर्को घटना आएको छ। यो इटहरीको घटना जहाँ पीडितको उजुरी भन्दा पनि मिलेर जानुस्, मिलेर जानुस् भनेर प्रहरी दबाब दिइरहेको छ। पीडित भने मिल्ने पक्षमा छैनन्, किनभने उनले पाएको पीडा मिल्न लायक अथवा मिल्न पर्ने खालको छैन। तर प्रहरी पीडक र पीडितलाई मिल्न मात्र दबाब दिइरहेको छ। इटहरीको यो घटनाका बारेमा आज हामी कुराकानी गर्न चाहन्छौँ। र अर्की एउटी चेलीको सफल उद्धार भएको छ इराकबाट, जसका बारेमा हिजो फेसबुक लाइभ गरी तपाईँहरूलाई केही जानकारी गराएको थिएँ। एउटा यस्तो दुर्भाग्यपूर्ण जिन्दगी जहाँ दलालले झुक्क्याएर बेचेर इराक जस्तो देशमा पुर्याइदियो। त्यसपछि त्यहाँ जसको घरमा उनले काम गरिन् त्यसले उनलाई मान्छेलाई सामान जसरी अर्को घरमा बेचिदियो। अनि अर्को घरमा बेचिएर अझै केही वर्ष काम गरिरहँदा नेपालमा श्रीमानको मृत्यु भयो। श्रीमानको मृत्यु भएको खबर सुनेपछि नेपाल आउन उनले कोसिस गरिन्, नेपाल आउन पाइनन् मात्र होइनन्, त्यस दिन पनि जुन दिन आफ्नो श्रीमानको, आफ्नो जीवन साथीको मृत्यु भयो, त्यो दिन पनि आँसुका धारा बहाउँदै काम गर्नु पर्यो। विदेशी भूमिमा बेचिएकी चेलीको लागि योभन्दा पीडादायी अवस्था अरू के हुन सक्ला? र केही समय अगाडि सामाजिक सञ्जालमा उनले आफूलाई उद्धार गरिदिनु भनी हार गुहार गरेको भिडियो आएको थियो र विभिन्न माध्यमबाट समन्वय हुँदै विशेष गरेर अझ एकजना यस्तै उद्धार गर्नुहुने, एक अत्यन्त महान काम गर्नुहुने व्यक्ति जसको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु, आदरणीय अङ्कामी शेर्पाज्यू, उहाँको अझ धेरै पहलमा, उहाँहरूको हाम्रो भूमिका सामान्य मात्रै हो, उहाँको धेरै पहलमा र अन्य महानुभावहरूको सहकार्य समन्वयमा ती चेली अन्ततः नेपाल आइपुगेकी छिन् र नेपाल आउने बित्तिकै सिधै एयरपोर्टबाट उनी हाम्रो कार्यालय आएकी थिइन् र त्यसपछि मात्र आफ्नो सानो छोरालाई भेट्न उनी गएकी थिइन्। त्यस लगायत अन्य विविध विषय आजको कार्यक्रममा समावेश गरेका छौँ। दर्शक महानुभावहरू, विवादका दिनहरू अथवा विवादका विषयहरूमा हामी अल्झिरहन चाहँदैनौँ, किनभने दिनानुदिन हामीले रिसिभ गर्ने टेलिफोन कल, हामीलाई आउने इमेल र प्रत्येक दिन दर्शकहरूको जुन घुइँचो हाम्रो कार्यक्रममा लाग्छ त्यसले पनि हामीलाई अल्मलिन दिँदैन, हामी अल्मलिने सुविधा हामीलाई दिँदैन र सवाल जवाफ गरिरहनु एउटा विषयमा स्पष्ट पारिसकेपछि त्यसलाई सवाल जवाफ गरेर समयको बर्बादी गर्ने रुचि र समय दुइटै हामीसँग छैन पनि, त्यो समय राख्नु पनि हुँदैन। र दर्शकहरूलाई पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, कृपया पछाडि हट्ने होइन, अगाडि बढ्ने हिसाबले अगाडि बढ्नु पर्दछ। र विशेष गरेर सामाजिक सञ्जाललाई मर्यादित बनाउनमा हामी सबैको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसमा म अनुरोध गर्न चाहन्छु, माया गाली सबै चिज तरिकाले गरियो भने त्यसको गहिरो अर्थ लाग्दछ। म सम्पूर्ण आफूलाई माया गर्ने दर्शकहरूलाई अथवा आफ्नो आलोचना पनि गर्ने दर्शकहरूलाई, सम्पूर्ण हेर्ने दर्शकहरूलाई त्यो मर्यादाको सीमारेखालाई नतोडेर सहयोग गरिदिनु हुनको निमित्त फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु। अहिले मात्र होइन, जहिले पनि त्यो मर्यादालाई कायम राख्न सक्यौँ भने जसले हेर्दा पनि त्यो फेसबुकका कमेन्टहरू हेर्दा जसले बालकदेखि वृद्धसम्म, महिलादेखि लिएर आफूले आदर गर्ने, आफूले माया गर्नेदेखि लिएर आफूले आदर गर्ने मानिसहरूले पनि के लेखिएको रहेछ भनेर कमेन्ट पढ्दा गाली गलोज अपशब्द लेखिएन भने कति राम्रो हुन्छ, कति असल देखिन्छ, हेर्दा पनि हेर्न लायक हुन्छ। धेरै शब्दहरू छन्, ती शब्दहरू कुनै गाली गलोज भन्दा कम हुँदैनन्, मर्मभेदी हुँदैनन्, तर हामीले त्यस्ता शब्दहरूको खोजी गर्नुपर्दछ, न कि गाली गलोज, अपशब्द, फोहोरी शब्दहरू जुन पढ्दा नै दुःख लाग्छ, चाहे त्यो समर्थनमा होस् चाहे त्यो विरोधमा होस्, त्यस्ता शब्दहरू प्रयोग नगरौँ। उमेर पुगिसकेपछि अथवा धेरै वर्षपछि गएर हेर्नु पर्दाखेरि त्यस्ता शब्दहरू हेर्दा आफैलाई लाज लाग्यो भने अथवा आफ्ना परिवारका सदस्यले हेर्दाखेरि उहाँहरूलाई लाज लाग्यो भने त्यो अप्ठ्यारो हुन्छ। माया, समर्थन, साथ, हौसला, प्रेरणालाई हामी बुझ्दछौँ, तर भाषा असल हुन सक्यो, शब्द छनौट राम्रो हुन सक्यो भने त्यो समर्थन अझ बलियो हुन्छ, अझ बढी दह्रो हुन्छ र कसैले हल्लाएर हल्लिन नसक्ने बन्छ। म आफ्ना जति पनि प्रशंसा गर्नुहुने आदरणीय दर्शक महानुभावहरूलाई फेरि पनि हात जोडेर विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, साँच्चै नै मलाई माया गर्नुभएको हो भने अपशब्दहरूको प्रयोग गाली गर्दा पनि माया गर्दा पनि कुनै पनि परिस्थितिमा नगरिदिनु होला, मेरो विनम्र अनुरोध छ। भन्दै म अहिले फेसबुक लाइभबाट बिदा चाहन्छु। आजको कार्यक्रम स्पेसल छ, हेर्न नबिर्सनु होला। नमस्ते।